दर्शकवृन्द नमस्कार, म हो दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्स्क्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ दुखी काग। एक समयको कुरा हो, एक जंगलमा एउटा काग खुसी र आनन्दपूर्वक दिन बिताइरहेको थियो। यसो हुनुको पनि एक कारण थियो। त्यो के भने उसले आफूलाई संसारकै सुन्दर पंक्षी सोच्ने गर्दथ्यो। तर उसको खुसी र निन्द्रा त्यो दिन हराम भयो जब उसले जंगलको बीचको पोखरीमा पौडिरहेको एउटा सेतो हाँस देख्यो। उसले हाँसलाई देखेर मनमा नै भन्यो, म यस्तो कालो छु, त्यो हाँस कति सुन्दर छ, कति सेतो छ, सायद हाँस नै यो संसारको सुन्दर पंक्षी होला। काग हाँसको नजिक जान्छ र भन्छ, आहा हाँस, तिमी त यति सेतो छौ, संसारको सुन्दर पंक्षी त तिमी नै होला है। कागको यस्तो कुरा सुनेपछि हाँसले लामो श्वास तान्दै भन्छ, हो काग, मैले पनि त्यही सोच्थेँ जबसम्म मैले सुगालाई देखिनँ। मेरो त सेतो रङ मात्रै छ, तर सुगा त दुई रङले बनेको हुन्छ। यदि यो संसारको सुन्दर पंक्षी हेर्न मन छ भने सुगालाई गएर भेट। यति सुनेपछि काग तुरुन्तै सुगा कहाँ जान्छ। सुगाकोमा पुगेर पनि कागले आफ्नो त्यही पुरानो जिज्ञासा दोहोर्याउँछ। तब सुगाले खिन्न हुँदै भन्छ, हो काग हो, मैले पनि म नै यो संसारको सुन्दर पंक्षी हुँ भन्ने ठान्दथे, किनकि मसँग दुई रङ छ। जब मैले एक दिन मयूरलाई देखेँ तब म बहुत दुखी भएँ, किनकि म भन्दा त सुन्दर त्यो मयूर पो रहेछ। उसँग त बहु रङ्गहरू रहेछन्, उसका अनेकन रङ्गले सजिएका पंखहरू फिजाएर नाच्दै गरेको मयूरलाई जुन दिन देखेँ त्यही दिन लाग्यो म भन्दा सुन्दर त मयूर रहेछ। काग त्यहाँबाट भुर्र उडेर मयूर भएको ठाउँमा जान्छ। मयूरलाई एक चिडियाखानाको पिँजडामा राखिएको थियो भने उसलाई हेर्न हजारौं मानिसहरूको भिड लागिरहेको थियो। यसै बीचमा काग मयूरको नजिक गएर भन्छ, प्रिय मयूर, तिमी त संसारकै सुन्दर र खुसी चरा होला है, किनकि तिमीलाई भेट मात्र गर्न पनि सयौं मान्छे टिकट काटेर चिडियाखानामा आउँछन्, तर मलाई हेर न, म कालो नराम्रो छु। मान्छेले त मलाई देखे मात्रै भने पनि नजिक पर्न दिँदैनन्, लखेटिहाल्छन्। सायद यो संसारको सबसे खुसी पंक्षी तिमी नै हौ क्यारे है। कागको यस्तो कुरा सुनेपछि मयूरले लामो सुस्केरा तान्दै भन्छ, हो काग, सुरु सुरुमा त मैले पनि यही सोच्ने कि संसारको सबैभन्दा सुन्दर पंक्षी म नै होला भनेर, तर मेरो सुन्दरताकै कारण मलाई आज चिडियाखानामा थुनिनु परेको छ। मैले चिडियाखानामा यसो गरौँ उसो गरौँ, यता जाउँ उता जाउँ भनेर मेरो इच्छाले कतै पनि जान पाउँदिन। गौर गरेर हेरे, यहाँ एउटा मात्र पंक्षीलाई पिँजरामा कैद गरिएको छैन, त्यो हो काग। मैले विगत केही दिनदेखि यही सोचेर दुखी भइरहेको छु कि यदि म काग हुन्थे भने कति स्वतन्त्र भएर खुसी साथ आकाशमा उड्थे होला। सबैभन्दा सुन्दर पंक्षी, खुसी पंक्षी भन्ने ठानेको मयूरकै मुखबाट यस्तो कुरा सुनेर कागले बल्ल आफू कति भाग्यशाली र खुसी रहेछु भन्ने कुराको चाल पाउँछ। साथीहरू, यही त हाम्रो समस्या छ। हामी नचाहिँदो कुराले आफ्नो मनलाई भड्काइरहेका हुन्छौँ, नचाहिँदो तरिकाले आफ्नो तुलना अन्य व्यक्तिसँग गरिरहेका हुन्छौँ। यसो गर्दा हामीले भगवानले हामीलाई दिएका राम्रा पक्षहरूलाई चटक्क बिर्सिदिएका हुन्छौँ। यही गल्ती नै अन्ततः हाम्रो बेखुसीको कारण बन्न पुग्छ, दुःखको कारण बन्न पुग्छ अनि चिन्ताको कारण बन्न सक्छ। आफूसँग के छैन भनेर दुखी हुनुको साटो जे छ त्यसमा खुसी हुन सकौँ।
यहाँ कोही न कोही व्यक्ति अवश्य हुनेछ जोसँग केही हामीभन्दा कमजोर र केही हामीभन्दा राम्रा पक्षहरू हुन्छन्। यो संसारको सुखी र खुसी व्यक्ति त्यही हो जसले आफूलाई प्राप्त चिजमा कृतज्ञ हुन सिकेको छ। अरूको जीवनको सिको गर्नु भनेको परीक्षामा अन्य साथीको उत्तर सार्नु जस्तै हो, जबकि सबै विद्यार्थीका प्रश्नपत्र नै अलग अलग थिए। साथीहरू, जीवनमा आफूलाई भन्दा महत्व अरूलाई दियौँ भने हामी दुखी हुन्छौँ, किनकि भगवानले अरूलाई जत्तिकै महत्व दिएर हामीलाई पनि बनाउनु भएको छ, समय खर्चिनु भएको छ, उस्तै सबै कुरा हामीमा पनि दिनुभएको छ। बस कालो गोरो, धनी गरिब, अग्लो होचो, मोटो पातलो, यस्ता कुराले आफूले अरूसँग आफूलाई दाँच्दै गर्दा हामीले पाएका, प्राप्त गरेका कुराहरूबाट पनि दुखी भइरहेका छौँ। त्यसैले अब आफूले आफूलाई निहाल्ने बेला आएको छ। आफूमा जे छ, हामी जस्तो छौँ त्यसैमा निर्धक्क रमाएर खुसी भएर यदि बाँच्यौँ भने अरूसँग आफूलाई कहिले पनि या त आफ्ना मान्छेहरूलाई तुलना गर्ने बानी यदि छ भने आजैबाट छोडिदिउँ, किनकि अर्काको सिको गर्ने सुगा जहिले पनि पिजडामा बस्यो, तर आफूसँग जे छ त्यसैमा रमाउने, स्वतन्त्र आफ्नो जीवन बाँच्न सक्ने, आफ्नो स्वभावलाई स्वीकार गर्न सक्ने कौवा जहिले पनि स्वतन्त्र उडिरहेको कुरा यो कथाले पनि प्रष्ट पारेको छ। त्यसैले यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक अनि सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर म आउनेछु। तबसम्मका लागि बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।